सबै चरा बस्छ यहाँ बेलुका, यहाँ त चरै चरा हुन्छ। अब यो चराको गुण लिएर भनेको गफ हो। न्यु रोडमा एक लाइनमा तपाईँको जेसिबीले खनिरहेको छ, अर्को ठाउँमा वाल लाग्दै काम गरिरहेको छ, त्यो गफ हो। त्यो गफ होइन, हामी माथि प्रहार हो। अब जनताले पत्याउँदैनन्।
सबै नेपालीहरूको मन जित्ने मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको कामले यतिखेर चराचुरुङ्गीहरूको पनि मन जितेको छ। यदि चराचुरुङ्गीले पनि बोल्न सक्थ्यो भने यतिखेर तारिफ गर्थ्यो होला, जसरी अहिले जनताहरूले गरिरहेको छ। तर चराचुरुङ्गीले यतिखेर नयाँ घर पाइराख्दाखेरि चराचुरुङ्गी पनि पक्कै खुसी छन् होला, मनदेखि आशीर्वाद दिएको छ होला यस्तो पुण्यको काम गर्ने काठमाडौँ महानगरपालिकाको टिमलाई।
मान्छे मात्र होइन, पशुपन्छी पनि बचाउनु पर्छ होइन, घरपालुवा जनावर पनि बचाउनु पर्छ। त्यो त सबै कुरा हामी त बुद्धिशील प्राणी हो नि त, हामीले नगरे कसले गर्ने भन्नुहोस् त। तपाईँहरूको मिडियाबाट दुधको दुध पानीको पानी जनताले छुट्याइहाल्छन्। मेयर बालेन शाहले काठमाडौँको लागि के गरिरहनु भएको छ, कस्तो काम गरिरहनु भएको छ भनेर त यो प्रमाणले देखाउँदैन र भने, यो प्रमाण सबै कुरा देख्दाखेरि त होइन भन्छन् भने प्रमाणै नदेखाएको भए त के गर्थ्यो होला भन्नुहोस् त।
बालेन शाहको भिजन गरेको पनि हामीले प्रत्यक्ष देखिरहेको छ नि बाबा, सबै जनताले देखिरहेका छौँ।
बालेनको भिजनलाई तपाईँ मान्नुहुन्छ?
एकदमै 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 सल्युट गर्न चाहन्छु म। यत्रो गर्दाखेरि के त्यो प्रत्यक्ष देखाउँदाखेरि यस्तो, अनि यो त एउटा कुरो के छ भनेदेखि राजनीतिक रूपमा डोमिनेट गर्नु खोजेको बालेन शाहलाई।
अब काम नगर्नेलाई चाहिँ हाई हाई गर्छ, काम गर्नेलाई चाहिँ खुट्टा तानिरहेछन्। हेर्नुहोस् अहिले चरालाई कति राम्रो भयो हेर्नुहोस्, न हुरीले हुन्छ, न बतासले, न पानीले, आनन्द बस्नु पाए हो। यस्तो एक दुई ठाउँ यसरी बनाएर राख्नु पाए।
जस्तो बालेन शाहले स्वतन्त्र रूपले जसरी काम गर्नुभएको छ, यो चराचुरुङ्गी पनि त एउटा स्वतन्त्र रूपले आफ्नै बाँच्नु पाउने अधिकार हो नि त। यस्तो व्यक्ति चाहिँ हामीले सायद अब पाएका पनि थिएनौँ र पाउने पनि छैन जस्तो लाग्छ।
पाउँदैन पनि हामीले जतिकै उहाँलाई गुमाउनु हामीले त्यतिकै बराबर हुन्छ।
वीरेन्द्र राजा जसरी गुमाउँदा हामीलाई त्यति दुःख भएको थियो, अहिले बालेन शाह गुमाउनु पऱ्यो यदि भनेदेखि र हामीले कुनै पनि हालतमा बालेन शाहको विरुद्ध कसैले चाहिँ डोमिनेट गराउनु खोज्यो, अगाडि बढाएको ठाउँमा खुट्टा तान्नु खोज्यो भने 3 करोड नेपाली जनता सडकमा आउँछ। यो कुरामा ढुक्क हुनुहोस् तपाईँहरू।
जस्तै बालेन शाह यहाँबाट जब हट्नुहुन्छ नि, राजा वीरेन्द्र हामीले जब गुमायौँ नि, त्यो गुमाए बराबर हामीले चाहिँ यहाँबाट गुमाउनु पर्ने अवस्था हुन्छ। र जुन अहिले अरू नेताहरूले चाहिँ जुन काम गर्दै हुनुहुन्छ त्यो चाहिँ उचित हामीलाई जुनै लागेको छैन कुनै पनि ठाउँमा। र जुन हाम्रो बालेन सरले चाहिँ जुन काम गर्दै हुनुहुन्छ धेरै राम्रो।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काइदिन्छ भन्ने कुरो, अर्काले गरेको पनि देखि नसक्ने, आफू पनि नगर्ने।
साँच्चीकै मान्छेको इच्छा शक्ति र नयाँ नयाँ भिजन भयो भने जे पनि गर्न सम्भव रहेछ भनेर यतिखेर फेरि काठमाडौँ महानगरपालिकाको नेतृत्वले एउटा उदाहरणीय काम गरिदिएको छ। साँच्चीकै यो काम तपाईँहरूलाई उदाहरणीय लाग्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न भने पक्कै नबिर्सिनुहोला। र यो चराघर बनिराख्दाखेरि यहाँका जनताहरू के भन्नुहुन्छ उहाँहरूसँगै बुझ्ने कोसिस गर्नेछौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
अस्ति हामीले यो बाटोभरि सिमेन्टी रोडा सबै हामी आफैले गरेर मिलाएर ढलान गरेको,
हामी आफैले उ गरेको
भने सबै ठाउँमा होइन, सबै एकै ठाउँ,
सामाजिक काम सबै ठाउँ।
एकै ठाउँ।
सडक विभागलाई नि गुहार्नु परेन, डिभिजनलाई नि परेन, महानगरलाई
ए सडक
हामी आफैले पानी उता भित्रबाट लिएर आयौँ, यहाँभरि ती सिमेन्टी रोडा बालुवा सबै हाल्यौँ, सबै साबेलले घोल्यौँ, मुछ्दै कर्मचारीहरू पनि केही आउनुभएको थियो, सहयोग गर्थ्यौँ हामीले भनौँ न, सहयोग साथ दियौँ।
विभाग केही होइन, हामीले मुछेरै उ खोलेर
अनि त्यसपछि यो यसरी यहाँ राखेर सरा बस्ने
सहयोग साथ मिल्यो भने जे पनि सम्भव रहेछ।
सामाजिक काम सबै एक ठाउँ, सबैजना मिलेपछि त सबै कुरा हुन्छ नि। अब यहाँ हेर्नुहोस्, यहाँ उहाँहरूलाई त अझ प्रत्यक्ष रूपले थाहा छ। यहाँ
मान्यज्यू आफै एनी टाइम बस्नु भएको छ त यहाँ, हामी आफै गरेका छौँ।
ए ल हेर्नुहोस्, यहाँ चराहरू,
ओहो, ल देखाइदिनुहोस् यो फोटो हामीलाई पठाइदिनुहोस् है।
चरा हेर्नुहोस्, यहाँ झिलिमिली छ होइन।
यो चराको गुड हो कि चक्लेटको खोल?
यो हेर्नु त चरा हो, यस्तो चराको देखिसकेपछि ठाउँ पहिला लोकेट गऱ्यौँ, कहाँ धेरै चरा बस्छ, चापातिर राख्नु भएन फोहोर फेरि।
होइन, चक्लेटको खोल
अनि यहाँको स्थानीयहरू सबैसँग सोधिसकेपछि यहाँको घरको उहाँहरूदेखि लिएर सबैले यहाँ बेलुका चरा बस्नको लागि तछाड मछाड हुन्छ। अब हामी त अतिथि देव भव भने कोही घरमा पाहुना आयो भने त जे जस्तो छ मसिनो खानिदिएर घरमा सुताउनुपर्छ भन्ने संस्कारबाट हुर्केका मान्छे। अब चराचुरुङ्गीहरू बस्ने ठाउँ नभएपछि सबैले भनिसकेपछि यो ठाउँमा राख्नको लागि त्यो उपयुक्त हुन्छ भनेर काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर लिएर आएर कति 4-5 घन्टा लाग्यो होला है हामीलाई यो खन्न लाग्यो, त्यसपछि यो ढलान बनाउन लाग्यो, त्यसपछि यो सबैजना यो फेरि एकदम गरुङ्गो छ, यो
4-5 घन्टा लाग्यो
भनेपछि यो चरा बस्न सुरु गरिसक्यो
सबै मिलेर उठायौँ अनि हाल्यौँ।
सुरु करिब
बास ओहो,
सबै चरा बस्छ यहाँ बेलुका गुण, यहाँ त चरै चरा हुन्छ
होइन, पहिला पहिला चाहिँ मान्छेहरूले आफैले आफ्नो घरमा चरा बस्नको लागि गुडै बनाउँथे।
यो
आजभोलि चाहिँ चरा बस्न लाग्यो भनेर चरा हटाउनको लागि अहिले विज्ञापन गरेर मान्छेहरूले होइन चरा हटाउने भए हामीलाई सम्झिनुहोस् भन्न थालेको छ।
हो। यो चाहिँ कस्तो भने जो साँच्चीकै एनिमल लभर छ नि, जो साँच्चीकै समाजको लागि केही गर्छु भनेर सोध्छ नि, उसले गर्छ क्या।
जस्तै काठमाडौँ महानगरपालिकाले गरिरहेको छ नि होइन। अब म पनि एनिमल लभर, म कोरोनामा
होइन, तपाईँले पो भन्नुभयो कि मेयर साहबलाई यो गरौँ भनेर, के के हो?
होइन म त सबै जानकारी दिइहाल्छु।
किनभने तपाईँले फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ नि, म त मेरो दिनको सुरुवात भनेको होइन चरालाई गहुँ र मकै।
चरा परेवालाई चरालाई मकै र गहुँ नखानिकन सुरु हुँदैन। सबभन्दा पहिला कौसीमा गएर पानी, गहुँ, मकै डाँडा काँडामा जान्छु, मकै र गहुँ अरू त्यो के के ध्यानतिर लाग्छन्, म त यो गाउँमा मकै छ कि छैन, यहाँ गहुँ छ कि छैन भनेर गहुँ र मकै खोज्न लाग्छु, एक एक बोरा क्या किन्छु अनि गाडीमा हाल्छु। अनि यहाँ आएको बेला त्यो मकै चाहिँ डेली बिहान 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 एक टाइम चाहिँ कि मकै कि गहुँ, अनि तोरी पनि राम्रो हुन्छ। तोरी चाहिँ मैले त्यति दिन पाएको छैन,
तोरी खास गरी परेवाहरूलाई एकदम राम्रो।
एकदमै राम्रो। गहुँले चाहिँ पखेटा सफा गर्छ, मकैले चाहिँ पेटको लागि राम्रो गर्छ। तपाईँको फेरि चामल हुँदैन, चामलले चाहिँ पेट खत्तम बनाउँछ। म त परेवा त्यत्रो पालेको मान्छे हो नि त, त्यही भएर त्यसमा मैले तपाईँलाई परेवाका जातहरू भने, कागजी भने, नकडा भने, सब्जा भने, परेवाका जातहरूको नामहरू लालचिनी, लाल टाउकेदेखि लिएर हरेक कुरा हुन्छ, भुर्रा होइन देखि लिएर हरेक कुराहरू हुन्छ। त्यो सोचिसकेपछि अब यिनीहरूले बाँच्ने अधिकार मान्छेले मात्र होइन, पशुपन्छीलाई पनि बचाउनुपर्छ, यो हाम्रो नैतिक अधिकारभित्र पर्छ, उहाँ बचाउनुपर्छ भन्ने लागिसकेपछि एउटा मानव भएको हिसाबले गर्दाखेरि यो ठाउँ त्यो उपयुक्त भने चाहिँ यहाँ हजारौँ चरा देखेर यहाँ सबैलाई सोधिसकेपछि
भनेपछि अब महानगरले जुन सुरुवात गर्यो अब सबैले गर्नुपर्छ होइन त मान्यज्यू यो?
यो त यस्तो नि, यो त सबै अरू गाउँपालिकाले सिक्नुपर्छ, अरू नगरपालिकाले सिक्नुपर्छ। अब जस्तै यो अहिले रत्न पार्कमा एउटा छ, एउटा टेकुमा छ, एउटा यहाँ छ, अब अरू बन्दैछ, बन्ने क्रममा छ, बन्दै हाल्दै बन्दै हाल्दै बन्दै हाल्दैछौँ। अब हामीले 9 नम्बरमा पनि अगाडि बढाउँछौँ, काठमाडौँ महानगरपालिकाको 9 नम्बर वडामा पनि त्यहाँ लोकेट गरेको छ कालीमाटी डोल भनेर, त्यो कुराको पनि जानकारी दिइसकेको छ। भनिसकेपछि हामी त कामलाई मान्छे मात्र होइन, पशुपन्छी पनि बचाउनुपर्छ होइन, घरपल्ला जनावर पनि बचाउनुपर्छ। त्यो त सबै कुरा हामी त बुद्धिशील प्राणी हो नि त, हामीले नगरे कसले गर्ने भन्नुहोस् त। हो त्यसैले अब यो चराको गुण लिएर भनेको गफ हो।
होइन भर्खरै।
बिहानदेखिबाट 300 जना कर्मचारी, त्यसपछि विभिन्न झारेर काम गर्नु भनेको के गफ हो? स्कुललाई सिपमूलक कार्यक्रम दिनु भनेको गफ हो। स्कुलका भाइ बहिनीहरूलाई हिजो 4 कक्षा 5 कक्षासम्म छ, अहिले 10 कक्षासम्म खाजा खर्च स्वरूप पैसा दिनु भनेको के गफ हो? 200 चान्चुन रोपनी सार्वजनिक जग्गा फिर्ता लिएर आउनु, सरकारको स्वामित्व ल्याउनु भनेको गफ हो। 3000देखिबाट 4000 मानिसलाई टुडी खेलमा राखेर सिपमूलक कार्यक्रम आफ्नो खुट्टामा उभिन सक्नु बनाउनुपर्छ भनेको गफ हो। स्कुलका भाइ बहिनीहरूलाई सिपमूलक कार्यक्रम आफ्नो खुट्टामा उभिन सक्नु बनाउनुपर्छ, पढेर मात्र हुँदैन, सिप पनि सिकाउनुपर्छ चाइनाको जस्तो भनेर अगाडि बढाएको के गफ हो? न्यु रोडमा एक लाइनमा तपाईँको जेसिबीले खनिरहेको छ, अर्को ठाउँमा वाल लाग्दै काम गरिरहेको छ, त्यो गफ हो? हामीमाथि प्रहार हो, त्यो गफ होइन, हामीमाथि प्रहार हो। अब जनताले पत्याउँदैनन्, किनभने तपाईँहरूको मिडियाबाट दुधको दुध पानीको पानी जनताले छुट्याइहाल्छन्। मेयर बालेन शाहले काठमाडौँको लागि के गरिरहनु भएको छ, कस्तो काम गरिरहनु भएको छ भनेर त यो प्रमाणले देखाउँदैन र भने, यो प्रमाण सबै कुरा देख्दाखेरि त होइन भन्छन् भने प्रमाणै नदेखाएको भए त के गर्थ्यो होला भन्नुहोस् त? हामीले मोबाइलबाट लाइभ हाल्छौँ, फोटो हाल्छौँ, काम गरेका कुराहरू जानकारी दिन्छौँ भन्दाखेरि आँखाले देख्दा यो होइन है, यसले गरे होइन भन्छन् भने यदि हामीले त्यो नहाल्ने हो भने त यिनीहरूले त हामीलाई त बेक्कु बनाउनु रहेछन्, बुझ्नुभयो? घुमाएको घुमाइ रोटीपिङमा घुमाउँछ नि बच्चाहरूलाई खेल्नको लागि, त्यस्तै घुमाइदिनेछ। त्यो हिसाबले गर्दाखेरि हाम्रो जवाब भनेको काम हो। मैले तपाईँलाई अघि भने यहाँ स्थानीय उहीँ हुनुहुन्छ, यहाँ बसेर 4 घन्टा उभिएर ढलान बनाएर उहाँहरूसँग सहकार्य गरेर यो सबै उचालेर 15-20 जना लागेर त्यो मेरो भिडियोमा पनि देखिन्छ, त्यसरी हालेको चिज अब यो गफ हुन्छ, जनताले पत्याउँछन् हो। त्यसैले गर्दाखेरि हामीले सम्मान कामलाई गर्ने हो, गफलाई होइन। अब त्यो जनताहरूले मूल्याङ्कन गर्नुहुन्छ, जनताहरूलाई सोध्नुहोस्, जनताहरूलाई राख्नुहोस्, त्यसपछि दुधको दुध पानीको पानी भइहाल्छ।
हुन्छ मान्यज्यू, हजुर हस्, नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार, मेरो चन्द्रबहादुर गोले।
अब यही तार अगाडि यो त अब तार व्यवस्थित होला पक्कै पनि, यही तारमा चराहरूको बास बस्ने ठाउँ थियो पहिला, अहिले यहाँ चरा घर बनाइदिएको छ बालेन शाहले, काठमाडौँ महानगरको टिमले।
हजुर, एकदमै एकदम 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 सराहनीय काम।
तर काम गर्दा गर्दाखेरि पनि होइन पूर्व मेयर साहबहरूले नै भन्नुहुन्छ अस्तित्व बिगार्ने गरी महानगरको अहिलेको मेयर बालेन शाहले काम गरिरहेछ भन्छन्। साँच्चीकै अस्तित्व बिगारेछ बालेन शाहले?
यो एउटा कुरो के चाहिँ छ तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो प्रवृत्ति नै त्यस्तो खालको, यो जो बाँदर सिस्टमको मान्छे हो। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काइदिन्छ भन्ने कुरो, अर्काले गरेको पनि देखि नसक्ने, आफू पनि नगर्ने, त्यो मनोवृत्तिले चाहिँ ऊ प्रभावित भएको। यो अरूको खाने मात्रै, लुट्ने मात्रै, आफू केही नगर्ने, आफूलाई भए भयो, अरूलाई जेसुकै होस् भन्ने त्यो व्यक्ति, त्यो मनस्थिति भएको व्यक्तिहरूले त्यो कुराहरू गर्ने हो कि। यो वास्तवमा त देखिरहेको, हामी देखिरहेका छौँ।
देखिया छैन बालेन शाहको भिजन, उपमेयर सुनिता डंगोलको भिजन काठमाडौँमा देखिया छ अहिले।
मेयर हो सुनिता डङ्गोल सहित बालेन शाहको भिजन, यो जुन किसिमको भिजन छ गरेको पनि हामीले प्रत्यक्ष देखिरहेको छ नि बाबा, सबै जनताले देखिरहेका छौँ। हामीले साथमा साथ मिलाएर काम गरिरहेका छौँ। यत्रो गर्दाखेरि के त्यो प्रत्यक्ष देखाउँदाखेरि यस्तो, अनि यो त एउटा कुरो के छ भनेदेखि राजनीतिक रूपमा डोमिनेट गर्नु खोजेको बालेन शाहलाई। ऊ एउटा स्वतन्त्र रूपले, जस्तो बालेन शाहले स्वतन्त्र रूपले जसरी काम गर्नुभएको छ, यो चराचुरुङ्गी पनि त एउटा स्वतन्त्र रूपले आफ्नै बाँच्नु पाउने अधिकार हो नि त, होइन?
चराको कुनै पार्टी हुँदैन, जनाको कुनै होइन।
चराको हो, कुनै यहाँ के तछाड मछाड या बेलुका बस्ने ठाउँमा चाहिँ यो त ए अरू केही केही चिजले खाइदिने, हुरी बतास आउँदा बिचल्ली हुने, केही चिज बिरालोहरूले खाइदिने त्यो हिसाबले अब यो मेयर साहबलाई हामीले अब जुन हाम्रो सुनिल केसी मान्यज्यू
ए हुरी बतास केले पनि केही गरेन। अब
हो,
उहाँले नै जानकारी गराउनु भएर उहाँ आफै उपस्थित भएर प्रत्यक्ष रूपमा यहाँ बसेर करिबन 4-5 घन्टा लगाएर हामी पनि साथ दिएर हामीले यतिसम्म गरेका छौँ।
यो काम सफल पारेको
अब यो सुरुवात हो होइन, यसलाई एकदमै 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 सल्युट गर्न चाहन्छु म,
भनेपछि बालेनको भिजनलाई तपाईँ मान्नुहुन्छ
सलोट गर्नुपर्छ हामी सबैले,
है?
एकदमै
सबैले,
खुसी हुनुहुन्छ यहाँ चरा घरमा?
एकदमै एकदम एकदम राम्रो।
हामी सबैजना
बालेन शाहको यो जुन किसिमको भिजन छ यो एकदमै यो अहिलेसम्मकै युगान्तकारी नै भनौँ न, अब युगमै अब जुन त्यस्तो व्यक्ति चाहिँ हामीले सायद अब पाएको पनि थिएनौँ र पाउने पनि छैन जस्तो लाग्छ।
पाउँदैनौँ पनि हामीले। सायद वीरेन्द्र राजा गुमे जतिकै उहाँलाई गुमाउनु हामीले त्यतिकै बराबर हुन्छ हामीले, होइन?
यो चाहिँ वीरेन्द्र राजा जसरी गुमाउँदा हामीलाई त्यति दुःख भएको थियो, अहिले बालेन शाह गुमाउनु पऱ्यो यदि भनेदेखि र हामीले कुनै पनि हालतमा बालेन शाहको विरुद्ध कसैले चाहिँ डोमिनेट गराउनु खोज्यो, अगाडि बढाएको ठाउँमा खुट्टा तान्नु खोज्यो भने 3 करोड नेपाली जनता सडकमा आउँछ। यो कुरामा ढुक्क हुनुहोस् तपाईँहरू,
अनलाइनमा कमेन्ट मात्र होइन, वास्तविक फिल्डमै आउनुहुन्छ?
वास्तविक फिल्डमै आउँछ, आउँछ नै, यो ढुक्क हुनुहोस्।
आउँछ नै।
सबै जनताहरूले।
हुन्छ, हस्, हामी छोटो मिठो कुराकानी गरेर सरसँग कुराकानी गरेर।
हस् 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 हस्, नमस्कार।
सर नमस्कार,
हजुर गोपाल कार्की हजुर,
मजाले हेरिराख्नु भएको छ, कुरा सुनिराख्नु भएको छ।
कुरा सुनेपछि एकदम उहाँले बोलेको कुरा सबै कुराहरू जायज छ। उहाँ हाम्रो जुन हामीले भन्यो जस्तै बालेन शाह यहाँबाट जब हट्नुहुन्छ नि, राजा वीरेन्द्र हामीले जब गुमायौँ नि, त्यो गुमाए बराबर हामीले चाहिँ यहाँबाट गुमाउनु पर्ने अवस्था हुन्छ।
अघि राजा वीरेन्द्रको कुरा गर्नुभयो नि तपाईँ।
र जुन अहिले अरू नेताहरूले चाहिँ जुन काम गर्दै हुनुहुन्छ त्यो चाहिँ उचित हामीलाई जुनै लागेको छैन कुनै पनि ठाउँमा। र जुन हाम्रो बालेन सरले चाहिँ जुन काम गर्दै हुनुहुन्छ धेरै राम्रो, धेरै कुनै पनि बनाइसकेको छ।
धेरै राम्रो। तपाईँकै अगाडि यो चरा घर बनाएको छ, चराहरू बास बस्न थालिसके।
हेर्नुहोस् हजुर, यहाँ मात्रै भएर बास बस्न थाले। अब हिजो गएर हुरी बतास, अस्ति गएर हुरी बतास, जस्तो भूकम्पमा हामीहरूले जुन पुराना घरमा जस्तो लडेर चाहिँ जुनै पुरिएर जान्छौँ नि, यो चराचुरुङ्गीको पनि त्यही हालत हुन्छ। त्यसले गर्दा जुन अहिले सुरक्षित दिनुभएको छ उहाँले, एकदम यो यस्तै ठाउँ ठाउँ दिनुभयो भने उहाँलाई एकदम हामी सलोट हान्न तयार छौँ सर। हामी धन्यवाद एकदम सर, एकदम।
सलोट हान्न तयार हुनुहुन्छ। तर अहिले एउटा भर्खरै मात्र समाचार आइरहेछ, बालेन शाहले चाहिँ केही काम गरेन, अस्तित्व मेटाउने काम मात्रै गरे भनेर विद्यासुन्दर शाक्यज्यूले पूर्व मेयरले भन्नुभएको छ।
नै नै नै, यो खुट्टा तान्ने काम हो सर। उहाँको त कामै त्यही हो कि जो मान्छे अगाडि बढ्न खोज्छ तर त्यो मान्छेलाई चाहिँ घचघचाएर उसलाई चाहिँ तल झार्न खोज्छ। तर उहाँले जुन काम गर्दै कुनैलाई पनि पक्षपात लागेर होइन, सबै जनतालाई एक बराबर, जस्तो पाँचवटा हाम्रो हात पाँचवटामा एउटा काट्दाखेरि दुख्छ नि, त्यो नदुखाउने हिसाबले पाँचैवटा उम्लालाई चाहिँ बचाउने हिसाबले उहाँले काम गरिराख्नु भएको छ। यसमा हामी निर्धुक्क छौँ। बालेनले चाहिँ यस्तै गर्दै जानुभयो भने पुरा जनताले चाहिँ उहाँको पक्षमा र उहाँलाई चाहिँ अगाडि बढाउन चाहन्छन्। यति भन्दै म हजुरबाट छुटकारा लिन्छु। धन्यवाद।
हस्, thank you so much. दर्शकबिन, यतिखेर हामी कोटेश्वरमा आएका छौँ। चरा घर बनिसक्दाखेरि अहिले चराहरू बास बस्न थालिसकेको छ र जनताहरू निकै नै खुसी हुनुहुन्छ। यही तारमा लटपटेर चराहरू चक्लेटको खोल जस्तै बास बस्ने गर्थ्यो भने यही कुरालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले चरा घर ठाउँ ठाउँमा बनाउँदैछ र यसको लागि जनताहरूले पनि साथ दिइराख्नु भएको छ। साँच्चीकै पछिल्लो समय प्राणीहरूको लागि रक्षाको निम्ति यतिखेर काठमाडौँ महानगरपालिकाले यो सराहनीय काम गर्दाखेरि धेरै जनताहरूको मन जितेको छ भने यतिखेर हामी कोटेश्वरमा यो भिडियो बनाउन आइराख्दाखेरि यहाँ जनताहरूले हामीलाई पनि यहाँ साइड साइडमा कुरा गरिराख्नु भएको थियो। साँच्चीकै काठमाडौँ महानगरपालिकाको अहिले नेतृत्वको भिजनले अहिले सबै नेपालीहरूको मन जितेको छ र त्यही निरन्तर विकासका कामहरू हामीले पनि तपाईँलाई देखाइरहेका छौँ। यहाँ आदरणीय बुवाहरू पनि देखिरहेका छौँ। कोटेश्वरको स्थानीय नै हुनुहुन्छ, जतिखेर पनि देखिरहेको हुन्छ, जुङ्गे बा भनेर तपाईँ भाइरल हुनुहुन्छ। नमस्कार बुवा, किन आउनुभयो यहाँ तपाईँ चाहिँ?
नमस्कार। होइन, हाम्रो सुनिल बाबुले महानगरपालिकाले या चाहिँ चराको गुण बनाइदिएको छ भन्ने सुनेर अनि हामी आएको।
पछाडि आउनु भएको छ फेरि?
अब काम नगर्नेलाई चाहिँ हाई हाई गर्छ, काम गर्नेलाई चाहिँ खुट्टा तानिरहेछन्। हेर्नुहोस्, अहिले चरालाई कति राम्रो भयो हेर्नुहोस्, न हुरीले ऊ हुन्छ, न बतासले, न पानीले, आनन्द बस्नु पाए हो। यस्तो एक दुई ठाउँ यसरी बनाएर राख्नु पाए। अहिलेको घर बनाउँछन् जम्मै प्लास्टर गरेर आउँछ, एउटा पनि पुवाल राखेको हुँदैन हेर्नुहोस्। भनेदेखि अहिले त सुनिल बाबुहरूले चाहिँ यति राम्रो गर्नु भएको छ, यति महानगरपालिकाले यस्तो राम्रो गरेको छ, उहाँहरूले यस्तो राम्रो काम गर्नेलाई त हामी एकदम पुरा साथ दिनलाई तयार छौँ 24 घन्टा।